हेलो एन्ड नमस्ते, म शक्ति गोचन, एउटा अर्कै सेगमेन्ट लिएर आएको छु। यो क्रिकेटिङ सेगमेन्टभन्दा पनि यो मिक्सिङ छ हामीहरूको एउटा। आज हामीहरू न्यु इयरको सेलिब्रेट पनि गर्न गइरहेको छौँ, साथै साथ हामीले म्याचेसहरू पनि खेल्नेछौँ। एउटा पिकनिक पनि हुन्छ र एउटा क्रिकेटको लागि एउटा भनौँ न डेभलपमेन्टको हिसाबले एउटा म्याच पनि हुन्छ। सो एउटा नयाँ एक्सपिरियन्स छ यो सेगमेन्टमा हामीहरूलाई, तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। सबै रेडी भइसकेको छ, म यहाँ रेडी छु, मसँग च्यान्टी पनि बसेको छ। पछाडि हाम्रो पिकनिकको सामानहरू पनि तपाईँले हेर्नुहुन्छ होला है। So let's go, we are ready to भनौँ न एउटा न्यु इयरको सेलिब्रेसनको साथ म्याचेस पनि हामीले इन्जोय गर्छौँ। र अब हामीहरू चाहिँ यहाँ ग्राउन्डमा आइसकेको छु, जुन मेरो हाम्रो यो होम ग्राउन्ड भन्न मिल्छ, यो कर्मडाँडा, जुन प्रायः जस्तो हामीहरू फ्रेन्डली म्याचहरू यस्तैमा खेल्ने गर्छौँ र हामीहरू यहीँ नै आज इन्जोय गर्नेछौँ। र हामीहरू ग्राउन्डमा पुगिसकेको छु र सबै कुरा गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रायः जस्तो हाम्रो एकाडेमीमा पनि हुन्छ, हामीले मिटरले चाहिँ थर्मोमिटरले चाहिँ सो डिग्रीहरू चेक गर्छु र त्यसपछि बल्ल मात्र हामीले चाहिँ कुनै पनि कार्यक्रम सुरु गर्छौँ। अहिले सबैले मास्कहरू लगाइरहेका छन्, त्यसले गर्दा कुनै पनि शङ्का देखिएमा चाहिँ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ घर पठाइदिन्छु या त रेस्ट गर्ने भन्छु उनीहरूलाई चाहिँ। सो हामीहरू ग्राउन्डमा आइसकेको छु र हामीले फर्स्ट पहिला चेक गर्छु, त्यसपछि मात्र हामीले चाहिँ भनौँ न मास्कहरू खोलेर चाहिँ आफ्नो काम म्याचेसहरू र अरू कुराहरू जुन गर्नुपर्ने कुराहरू हुन्छ हामीले चाहिँ त्यसरी स्टार्ट गर्छौँ। बडी टेम्परेचर हामीहरूको म्याक्सिमम् भनौँ न 37 भन्दा माथि जानुहुन्न। यदि 37 भन्दा माथि गयो भने चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अघि नै भनिसक्यो हामीले, शङ्का लागेको खण्डमा चाहिँ हामीले या त घर पठाइदिन्छौँ या एकैछिन हामीले चाहिँ उसलाई चाहिँ रिजर्भमा राख्छौँ। यदि केही डिग्री चेन्जेसहरू भयो भने चाहिँ त्यसपछि मात्र हामीले चाहिँ उसलाई चाहिँ एउटा ग्रुपमा चाहिँ सामेल गर्छ। हामीले सेनिटाइजरहरू पनि दिन्छौँ। नर्मली कोभिड-19को जुन एउटा लहर आएको छ, I think त्यो पनि अलिकति डेन्जरस छ। त्यसले गर्दा चाहिँ हामीले त्यो सबै कुराहरू, त्यो सबै मापदण्डहरू चाहिँ हामीले पुऱ्याइरहेको छु, ताकि चाहिँ कुनै पनि कारणले चाहिँ हाम्रो एकाडेमीमा चाहिँ भनौँ न यो कोभिड-19को चाहिँ जुन एउटा प्रकोप छ दुनियाँभरि फैलिरहेको छ, त्यो प्रकोप चाहिँ हाम्रो एकाडेमी र हाम्रो भनौँ न क्षेत्र र जिल्लामा चाहिँ नहोस् भनेर। सो बोइज, सबैजना ठिक छ होइन?
Yes, sir.
All clear?
Yes, sir.
ठिक छ होइन?
हजुर सर।
केही तलमाथि केही छ?
छैन सर।
छैन? ल होइन? ल है, अब चाहिँ बिस्तारै मास्कहरू खोल्ने हुन्छ र यो सामानहरू चाहिँ जुन भाँडाहरू छ हामीले निकाल्न पर्ने पालो पालो, खास गरी धेरैजना चाहिँ चाहिन्न है, हुन्छ। र आज हामीले त्यही भनिसक्यो कि पहिला हामीले एउटा पिकनिक पनि इन्जोय गर्ने, प्लस मेन भनेको मेन सेगमेन्ट त हाम्रो म्याच नै हो होइन, तर पनि न्यु इयरको एउटा जुन एउटा सेलिब्रेट गर्नु परेको कुरा छ त्यसलाई अलिकति फरक ढङ्गले चाहिँ हामीले चाहिँ आज रमाइलो गर्नेछु है। हुन्छ?
Yes, sir.
हुन्छ, ल thank you. ल let's enjoy boys. र हामीहरू अब म्याचको तयारीमा आइसकेको छ, म्याटहरू बिछाइसकेको छ र भनौँ न स्टम्पहरू पनि लगाइसकेको छ र केटाहरूले चाहिँ प्लेयर्सहरूले चाहिँ चुनाहरू लगाइरहेको छ। बिस्तारै हामीहरू चाहिँ अब पहिले यो सेटअप तयार पार्छु पिचहरूको। र कर्मडाँडाको कुरा गरौँ भने I think यो हाम्रो नेचुरल पिच छ, यसमा केही गर्नु पर्दैन, जस्ट म्याट बिछाउने, पिच चाहिँ रेडी टु प्ले हुन्छ। हुन त हामीहरू चाहिँ साँझ आएर चाहिँ पानीहरू हाल्छु, बलिङको एरियाजहरूमा जुन खाल्टो भएको हुन्छ त्यसमा चाहिँ हामीले मिलाउँछौँ। जस्ट यही ओभर त ग्राउन्ड हो, एउटा राम्रो ग्राउन्ड छ हाम्रो। हाम्रो कन्सेप्टमा चाहिँ एउटा राम्रो ग्राउन्ड छ यो हामीहरूको प्र्याक्टिसको लागि, स्टार्टिङ पोइन्ट अफ भ्यू हेर्दाखेरि। सो दुईवटा टिम रेडी भइसकेको छ हाम्रो, टिम सिद्धु, टिम सुमन है। These are the two captains. So अब एकैछिन वार्मअप स्टार्ट गर्छौँ हामीले। So both team ready for warm-up है। हामीले आफ्टर वार्मअप चाहिँ हामीले चाहिँ टस गर्छौँ होला। सो अल the best है, हुन्छ। सो एउटा हामीले म्याच पनि खेल्ने हो र प्लस हामीले चाहिँ इन्जोय पनि गर्ने हो है। So all the best you guys है, जोडले।
पुग्न देऊ, पुग्न देऊ।
सो हामीहरू आजको म्याचको टसको लागि चाहिँ आइसकेको छौँ। हामीसँग हुन्छ अम्पायर आशिष लोनी र captain Suman, captain Siddhu, team A team B. So हामीहरू टसको लागि रेडी भएको छौँ। सो अम्पायर कल के छ?
Head is the call.
सिद्धुले head is the call. So tail.
Tail, tail.
So Suman won the toss. You want to bowl first है, हुन्छ। So all the best you guys है। र आजको म्याचको बारेमा केही भन्ने छ?
के भन्ने, अब सुरुमा राम्रो अट्याक गर्ने, बलिङ अट्याक, अनि फिल्डिङ राम्रोसँग गर्ने, एक्स्ट्रा कम।
So Siddhu, you are batting first.
20 ओभरसम्म batting गर्ने र जति
Okay, thank you boys, let's go for. So हामीहरू अब म्याचको लागि रेडी भइसकेको छौँ। पिचको बारेमा कुरा गर्दाखेरि त्यस्तो खासै त छैन, यो नर्मल हो, एउटा माटो छ, माटोको माथि हामीले हल्का सफा गरेर चाहिँ कार्पेट बिछाएको छ। यो पार्टी कार्पेट हो होइन, त्यसले गर्दा चाहिँ। तर यो जुन छ, जुन पिचको कुराहरू भनेर चाहिँ I think यो बेसिक जुनियर लेभलहरूको लागि चाहिँ एकदमै एउटा राम्रो भन्न सकिन्छ। खास गरी हामीले चाहिँ यो पिचभन्दा पनि हामीले चाहिँ एउटा म्याचको सिनारीमा जुन हामीहरू जान्छौँ, I think त्यो इम्पोर्टेन्ट छ। त्यसले गर्दा चाहिँ जस्ट बच्चाहरूले चाहिँ म्याच फिल गर्छ, त्यो नै हाम्रो मेन मोटो हो यो म्याचहरू गराउनेको। So thank you. So हामीहरू रेडी भइसकेको छौँ, म्याचको लागि रेडी भइसकेको छ। र म्याचको आज भनौँ न टिम सुमनको कोच हुनुहुन्छ करण घरती मगर, र उहाँले चाहिँ यो डिपार्टमेन्ट सम्हालिराख्नु भएको छ। So boys are ready for भनौँ न एउटा म्याचको जुन एउटा सिनारी हुन्छ, वार्मअप पछि फिल्डिङ, फिल्डिङ पछि हामीहरू चाहिँ फेरि म्याचतिर लाग्नेछु है। Thank you. बलरहरूले चाहिँ वार्मअप गरिरहेको छ आफ्नो बलिङको लागि। र बल पास गर्दै हुन्छ सनोज, स्पटमा हेरेर है, अलि टाइट राख्ने है, पुरा मजाले म्याचको फिल गर्ने बलिङ गर्दाखेरि है, म्याचको फिल गर्ने सबैले, यता फिल्डिङ पनि है, अलि टाढो भएर ध्यान दिने है, ध्यान दिने। अब हाई क्याचिङमा गयो हुन्छ, अब पछाडि लिएर जाऊ कोच, चाँडै अलिकति एक्टिभ भएर भयो, ठिक छ, थोरो ध्यानले है। Come on, Niresh. कोनको पछाडि, कोनको पछाडि।
ब्याट थ्रो लिन जाने, बल लिन जाऊ।
सो हाम्रो अर्को टिम, टिम सिद्धुको ओपनर ब्याट्सम्यानहरू नकिङहरू गरिरहेको छ। तपाईँहरूलाई थाहा नै होला, म्याचभन्दा अगाडि चाहिँ ब्याट्सम्यानले अलिकति नक गर्छ, फिल गर्छ, त्यही नै हाम्रो सिद्धु टिमको ब्याट्सम्यानहरूले चाहिँ नकिङहरू गरिरहेको छ। अलिकति ध्यान दिने है, फोकस, फोकस अन बल है, बललाई मिडिलमा लिने है, ब्याटको मिडिलमा लिने है, जोडले होइन, just timing, timing the ball. ब्याट्सम्यानलाई ready हुने दिने, हतार नगर्ने, रिल्याक्स है है। अरू वान डाउन ब्याट्सम्यानले अब आएर गएर हुन्छ। लास्ट थ्री बल है ब्याट्सम्यान, लास्ट थ्री। रेडी भइसकेको छ यहाँ फिल्डिङको लागि। टस जितेर फिल्डिङ लिएको थियो र कोच हुनुहुन्छ हामीसँग करण घरती मगर। सो कुराहरू हुँदैछ अब म्याचको बारेमा के गर्ने। So guys all the best है, टेक your time है, हुन्छ ल। So umpire, both umpires are ready, Ashish Loni, Anil Thapa. So boys ready? Umpire ready?
Ready sir.
Okay, let's go boys. को ब्याट्सम्यान, ओपनर ब्याट्सम्यान रेडी भइसकेको छ, अभिजित र Anil. So boys ready? Okay, team ready. Team सुमनको पहिलो बल रेडी। बोइज रेडी? को ब्याट्सम्यान, ओपनर ब्याट्सम्यान रेडी भइसकेको छ, अभिजित र Anil. So boys ready? Okay, भइसकेको छ आफ्नो फर्स्ट ओभर, यो सालको पहिलो बल भनौँ न लिएर चाहिँ है। Umpire Ashish Loni ready? Team ready? Okay, so umpire scorer ready? Scorer पहिले बल वाइड फालेका छन् यहाँलाई। ओ
Good ball यार, गुड बल यार, गुड बल। यार, गुड बल है, गुड बल, गुड बल।
सो हाम्रो अब यो अर्को सेगमेन्ट, हाम्रो म्याचको त हेरिसक्यो हामीले, म्याच चलिरहेको छ यहाँ र म्याच चलिरहेको छ। साथै साथ हाम्रो यो दोस्रो डिपार्टमेन्ट पिकनिकको डिपार्टमेन्ट जुन हामीले भनेको थियौँ स्टार्टिङमै, सिनियर बोइज तिनीहरू सेकेन्ड म्याच खेल्नेछ। सेकेन्ड म्याच 2 बजेपछि हुनेछ। त्यसले गर्दा हामीहरू लन्चको तयारी, एउटा पिकनिक रमाइलो, सबैले प्याज काटिरहेका छन्। रोहन टाइम पास गरिरहेको छ र यहाँ ओमकार भर्खरै चक्कु र प्याज लिएको छ, उसले देखाउन खोजिरहेको छ। बाबुरामले खोर्सानी टिप्न थालेका छन्। निरज अलिकति मेहनती देखेको छ। निरज हात हल्लाइदिने। हाम्रो आजको सेफ हुनुहुन्छ निरज बेलबासे। ओके,
विकेट आयो फेरि।
यता भर्खरै ब्याट्सम्यान आउट भएका छन्। हामीहरू लगभग लगभग रमाइलो छ। यहाँ कोही सिनियर बोइज, कोही यहाँ मेरो गाडीको पछाडि छाउमा बसिरहेका छन्। अर्को टिमको ब्याटिङ टिम यहाँ बसिरहेका छन् र रमाइलो भइरहेको छ यहाँ। मैले अघि नै भनिसक्यो, यो एउटा म्याच पनि हो आफ्नो ठाउँमा र प्लस हामीले एउटा पिकनिक जस्तो न्यु इयर जुन सेलिब्रेसन हुन्छ, हामीले जुन गर्न पर्ने हुन्छ, वर्षमा एकचोटि मात्रै आउँछ, त्यो न्यु इयरलाई सेलिब्रेट गर्न खोजिरहेको छ हामीले। सो यहाँ ब्याटिङ टिम पवेलियनमा छ। दुईजना ब्याट्सम्यान आउट भइसकेका छन्। आसमान थारू एट्याकिङ ब्याट्सम्यान र पछाडि विवेक पाण्डे, यसपछि उहाँको पालो छ। सो बोइज है, अलिकति राम्रो टोटल खडा गर्नुपर्छ है। ओके आसमान पार्टनरसिप बनाउने है त्यहाँ गएर चाहिँ है, अलिकति दिमागले ध्यान दिएर खेल्ने है, हुन्छ विवेक है। सो यहाँ अर्को ठाउँमा हामीहरू यहाँ आएको छौँ। मेरो गाडीको आड लिएर चाहिँ यहाँ केही सिनियर प्लेयरहरू यहाँ बसिरहेका छन् म्याचको आनन्द लिँदै है। So guys enjoy. Okay, र हाम्रो promising leg spinner Suraj Khadka bowling गर्ने क्रममा लेग स्पिनर और उसैका साथ विकेट लिएका छन् सुरज खड्का उर्फ च्यान्टे। ओभरको पनि समाप्त भएको छ, म्याच चलिरहेको छ। Som Khanal left arm spinner, 11 वर्ष उमेर हो सोम खनालको, आफ्नो बलिङ खेल्ने क्रममा। बल शुभम, गुड बलिङ, चेयरअप गरिराख्ने है सबैले, ध्यान दिने। Bowling, bowling Shubham, bowling, bowling Shubham, good bowling, good bowling. र यहाँ हामीहरूको अब यो cooking department senior boys coach cook Govind, Milan, Ajay, Niraj chef. र यतातिर हाम्रो क्रिकेट चलिरहेको छ, रमाइलो यो म्याचहरू चलिरहेको छ यहाँ।
त्यो तितो हुन्छ भनिसक्यो त कहाँ हुन्छ त्यसमा फ्राई गरेर हुन्छ।
र अब सेकेन्ड इनिङ टिम कोच पुरुले जस्ट आफ्नो कुराहरू भनिरहेको छ, सेयर गरिरहेको छ। सेकेन्ड इनिङ अब सुरु हुन गइरहेको छ। टिम मिटिङ भइरहेको छ। अब just umpires already there. Umpires, take your position.
Pashupatinath की।
र अब हाम्रो खानाको कार्यक्रम रहेको छ। यहाँ सबै लाइन लगाइसकेका छन् यहाँ है।
ल के थप्ने हो?
So team Govind opener batsman Karan Gharti Magar र Anil Thapa ready. T10 opener batsman. Okay, let's rock. Okay, go boys. Ready boys? Bowler ready, umpire ready, ready, go boy. पहिलो ओभर लिएर सुमित पराजुली। यसैको साथ क्याच ड्रप भएको छ। किपर खत्रीले लिन पर्ने क्याच, खत्री जान पर्ने क्याचमा। भर्खरै फर्स्ट इनिङ सकियो।
अगाडि साइड साइडमा नाच न, साइड होइन।